जब राजा दशरथले आफ्ना कोही भाइलाई, आफ्ना कोही छोराहरूलाई वनवास त कसैलाई राजगद्दीमा राख्नु भनेर हैन आफ्नो स्वर्गवास भएका थिए। त्यस्तै गरी गुरु वशिष्ठले पनि हैन भरतलाई राजगद्दीमा बस्नु यही तिम्रो बुवाको आज्ञा छ भनेर भनिसकेपछि दशरथको कुरा हैन भन्नुभएको थियो भनेर जब गुरु वशिष्ठले भरतलाई भनिसकेपछि भरतको जवाफ थियो कि गुरु, यदि म राजगद्दीमा बसेँ भन्देखि हैन यो पृथ्वी भाँसिन सक्छ भन्ने कुरा गर्नुभयो महात्मा भरतले। त्यसपछि गुरु वशिष्ठले भन्नुभयो कि कस्तो कुरा गर्छौ भरत, जब यस धरतीमा रावण जस्ता राक्षसहरूको अत्याचार पृथ्वी माताले सहिन् हैन, अन्य हिरण्यकश्यप जस्ता राक्षसहरूको हैन अत्याचार पनि जब पृथ्वी माताले सहिन् भनेदेखि हैन, जब तिमी त महात्मा जस्ता व्यक्तिलाई राजगद्दीमा बस्दाखेरि कसरी पृथ्वी भाँसिन सक्छ भनी प्रत्युत्तरमा भरतले भने कि गुरु, रावण र अन्य राक्षसहरूको जुन अत्याचार छ नि, तिनीहरूको अत्याचार पृथ्वी माताले सहिन्, यसैले कि ती राक्षसहरू हुन् भन्ने कुरो उनलाई थाहा थियो नि त। जब म नै राजगद्दीमा बसेँ भनेदेखि हैन राक्षस र ममा के फरक हुनुभयो, यो कुरा हैन पृथ्वी मातालाई सह्य हुन सक्दैन। त्यसैले 14 वर्षपछि म आफ्नो हैन दाइलाई नै राजगद्दी सुम्पनेछु भन्ने किसिमको कुरा हैन भरतले गरेका थिए कि। त्यसैले भरतमा हैन यति त्याग थियो कि त्यो हैन सबैले बुझ्न पर्ने एकदमै जरुरी छ। त्यस्तै गरी एकचोटि आँखाले फल देख्यो, आँखा टिप्न जान सक्थेन, फल नजिक खुट्टा पुग्यो, खुट्टाले फललाई टिप्न सक्थेन, फल हातले टिप्यो, हातले खान सक्थेन, मुखले त्यही फल खायो र पेटमा गयो। जब फलको मालिकले जब लट्ठीले ढाडमा हान्यो, ढाडलाई दुख्यो, ढाडले भन्यो कि मेरो के दोष, आँखाबाट आँसु आयो। आखिरमा त्यही आँखाले त फल देखेको थियो नि त हैन। त्यसैले मान्छेले आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ है त।